साउन महिनामा व्रत बस्दै हुनुहुन्छ, कसरी बस्ने व्रतहरू? अर्थात् २०८१ साल साउन महिनामा हजुरको व्रत प्रारम्भ गर्दै हुनुहुन्छ भने व्रत प्रारम्भ कसरी गर्ने, यस साल कतिवटा सोमबार परिरहेका छन्, अर्थात् साउन महिनामा कतिवटा सोमबार परिरहेका छन् र कहिलेबाट चाहिँ व्रत प्रारम्भ गर्नुपर्ने हुन्छ, यस विषयमा म हजुरलाई बताउनेछु। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर साउन महिनामा यदि हजुरहरू व्रत बस्दै गर्नुभएको छ, यदि नयाँ व्रत बस्ने सोचमा हुनुहुन्छ भने चाहिँ कसरी बस्ने र किन बसिन्छ यो व्रत, यो व्रत बसिसकेपछि के फल प्राप्त हुन्छ र हजुरको यो विशेष गरेर साउन महिनामा यसपालि चाहिँ कतिवटा सोमबार परिरहेका छन् हैन, र कहिलेबाट बस्नुपर्ने हुन्छ। एउटा कस्तो हुन्छ भने सूर्य मास र चान्द्र मास हुन्छ। सूर्य मासले हेर्नुहुन्छ भने हजुरको दृष्टिमा चाहिँ साउनको 1 गतेबाट हजुरको चाहिँ व्रत प्रारम्भ गर्ने हुन्छ र चान्द्र मासको त्यो हिसाबको हुँदैन। त्यसैले गर्दाखेरि कहिलेबाट व्रत बस्ने र कतिवटा सोमबार परिरहेका छन् यो विषय विशेष जान्नुपर्ने हुन्छ। यदि हजुर व्रत बस्दै हुनुहुन्छ भने, यदि व्रत बस्नु भएको छ भने, व्रत बसिरहनु भएको छ भने कहिलेलाई हामीले चाहिँ व्रत बस्ने, कहिलेबाट स्टार्ट गर्ने र कहिले समाप्त हुन्छ हजुरको व्रत भन्ने कुरा म बताउनेछु। कृपया मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र यदि हजुरलाई कुनै पनि जिज्ञासा छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट पनि हामीलाई सम्झन सक्नुहुनेछ। अब भने म हजुरहरूलाई विशेष गरेर साउन महिनामा व्रत किन बस्ने, कसरी बस्ने र कतिवटा सोमबार परिरहेका छन् हैन, विभिन्न कुराहरू विषयमा बताउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुर २०८१ सालमा विशेष गरेर हजुरको साउन महिनामा कोही कसरी व्रत बस्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र व्रत कसरी बस्ने भन्दा पनि पहिलो कुरा के जान्नु पर्यो भने व्रत चाहिँ कुन दिनबाट प्रारम्भ गर्नुपर्ने हुन्छ त भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। हजुरको श्रावण कृष्ण पक्ष जो साउनको 7 गतेदेखि प्रारम्भ भइरहेको छ, साउनको 7 गते सोमबार परिरहेको छ, त्यो 7 गतेबाट चाहिँ हजुरले चाहिँ व्रत प्रारम्भ गर्न सक्नुहुनेछ। हजुरको अगाडिबाट जस्तै 1 2 3 हैन, यसको बिचमा यदि हजुरको व्रत परिरहेको छ भने यसबाट हजुरले चाहिँ व्रत बस्न सक्नुहुन्छ। अथवा सोमबार परेको छ भने हजुर व्रत बस्न अथवा नखाइकन बस्न सक्नुभयो। तर यदि नयाँ हुनुहुन्छ भने हजुरले व्रत प्रारम्भ गर्ने सोचमा हुनुहुन्छ भने हजुरले 7 गते सोमबार परिरहेका छन्, कृष्ण पक्ष हिसाबले हजुरको श्रावण कृष्ण पक्ष प्रारम्भ 7 गतेबाट भएको छ। त्यो 7 गतेबाट चाहिँ हजुर साउनको व्रत बस्नुपर्ने हुन्छ है। त्यो साउनको 7 गतेबाट व्रत बस्न सुरु गर्ने र समाप्ति चाहिँ कहिले छ भने श्रावण शुक्ल पक्ष भदौ 3 गते गएर हजुरको चाहिँ व्रत समाप्त हुन्छ। त्यही भदौ 3 गते पनि सोमबार रहेको छ, भदौ 3 गते आफ्नो व्रत समाप्त गर्न सक्नुहुनेछ है। यसरी चाहिँ यस बिचमा हजुरको साउनको 7 गतेबाट भदौको 3 गतेको बिचमा हजुरको 5वटा सोमबार पर्ने गर्छ। यदि हजुरले चाहिँ साउनको 1 गतेबाट सुरु गर्नुहुन्छ, सोमबार गर्न सक्नुहुन्छ भने चाहिँ गर्न सुरु गर्नुहुन्छ भने हजुरको चाहिँ 4वटा व्रत सुरु हुन्छ अर्थात् रहेका छन्। त्यसैले हजुरले जहिले पनि पक्षको हिसाबले व्रत बस्नुपर्ने हुन्छ। पक्षको हिसाबले व्रत बस्दाखेरि हजुरको साउनको 7 गतेबाट व्रत सुरु गर्नुहोला। यदि नयाँ हुनुहुन्छ, पुरानो हुनुहुन्छ, जति पनि हुनुहुन्छ उहाँहरूले ती साउनको 7 गतेबाटै व्रत बस्न सक्नुहुनेछ यदि व्रत नै बस्छु भन्नुहुन्छ भने। तर यदि नर्मली रूपले हजुरको त्यो बिचमा साउनभन्दा 7 गतेभन्दा अगाडि यदि सोमबार पर्छ भने त्यसमा भगवान शिवजीको मन्दिरमा गएर दर्शन गर्न सक्नुहुन्छ, नखाइकन बस्न सक्नुहुन्छ। तर सङ्कल्प लिएर यदि प्रारम्भ गर्ने हो भने, सुरु गर्नुहुन्छ भने सङ्कल्प लिएर गर्ने भनेको हजुरको 7 गतेबाटै सुरु गर्नुपर्ने हुन्छ। यति कुरा हुन्छ। अब व्रतको बिचमा के के गर्ने के के नगर्ने भन्ने कुरा हुन्छ। व्रतको बिचमा विशेष गरेर हजुरले अब जान्नुभएकै छ, साउन महिना यदि हजुरले व्रत बस्नुहुन्छ भने लसुन, प्याज, माछा मासु हैन, अनि जाँड रक्सी कुनै पनि त्यस्ता चिजहरू चाहिँ असानहरू चाहिँ खानु हुँदैन। यस्तो खाँदाखेरि हजुरको व्रत विघ्न हुन्छ। हजुरले जुन रूपले सोच्नु भएको छ व्रत बसेर यो फल प्राप्त होस् भनेर सोच्नु भएको छ भने त्यो फल चाहिँ प्राप्त हुँदैन। त्यसैले गर्दाखेरि व्रत चाहिँ हजुरले बस्दाखेरि विशेष आफ्नो नियम आचरणमा रहेर व्रत बस्नुपर्ने हुन्छ। यदि हजुरले चाहिँ विशेष कामना छ, यदि हजुर निस्वार्थ रूपमा बस्नुभएको छ भने त नर्मल रूपले गर्न सक्नुभयो, तर कामना विशेष छ भने हजुरले विशेष चाहिँ नियममा बसेर गर्नुपर्ने हुन्छ।
यो भयो व्रतको बिचमा के गर्ने के नगर्ने है। अनि खानपिनमा के हुन्छ भने लसुन प्याज माछा मासु खानु भएन। अनि हजुरले सागहरू पनि सकेसम्म यो साउन महिनामा खानु हुँदैन, भान्टा भिन्डी होइन, भान्टा भिन्डीहरू यस्ता चिजहरू पनि खानु हुँदैन। र सब्जीको कुरामा चाहिँ हजुरले चाहिँ सकेसम्म यो साउनको बिचमा यदि हजुरले व्रत बसेको बिचमा बाहिर गएर पनि हजुरले खानु हुँदैन। होटेलमा गएर होइन, बाहिर ठेलामा अथवा केही खानु मन लाग्ला, त्यस्तो अवस्थामा हजुरले पनि यो साउनको 7 गतेबाट 3 गतेको बिचमा खानु हुँदैन है। यो कुरा विशेष ध्यान दिनुहोला। र व्रत बस्नुभन्दा अगाडि चाहिँ यदि हजुरले चाहिँ कुनै पनि शिवजीको मन्दिरमा जानुहोस्, शिवजीको मन्दिरमा गएर यदि पण्डित हुनुहुन्छ भने उहाँलाई भन्नुहोस् मैले आजबाट व्रत प्रारम्भ गर्दैछु, के गर्नुपर्छ भनेर है। यदि होइन कोही पनि हुनुहुन्न, मैले घरमै बसेरै प्रारम्भ गर्न चाहन्छु भन्नुहुन्छ भने हातमा यतिकन जल लिने, जल लिएर भगवान शिवजीलाई स्मरण गर्दै आफ्नो नाम गोत्र भन्दै होइन, आफ्नो नाम गोत्र भन्ने र मैले आजबाट यो गरेको अर्थात् साउनको 7 गते सोमबार परिरहेछ, नक्षत्रहरूसँग अत्यन्त राम्रो, नत्र भने भावले मैले हे शिवजी भगवान मैले आजबाट हजुर ध्यान गर्दैछु, बस्दैछु, हजुरले मलाई कल्याण गर्नुहोस्, अब के को कामनाको लागि व्रत बसेको हुन्छ त्यो पनि विशेष भन्ने, आफ्नो गोत्र नाम भन्ने है। अब सपरिवार सबैको नाम बस्दै हुनुहुन्छ, सबै परिवार भन्ने यसरी चाहिँ व्रत सुरु गर्नुपर्ने हुन्छ। व्रत सुरु गरिसकेपछि सकेसम्म कसैले चाहिँ पुत्र प्राप्तिको लागि गरेर बस्नुहुन्छ होला, कसैले धन प्राप्तिको लागि बस्नुहुन्छ होला, साथमा हजुरको चाहिँ सहवास नगरेको अत्यन्त राम्रो होइन। साउन महिनामा विशेष गरेर सहवास नबस्नु भयो भने अत्यन्त राम्रो। यदि पूर्ण रूपले व्रत बस्नुहुन्छ भने, नर्मल रूपले बस्नुहुन्छ भने अब त्यसमा कुनै उस छैन होइन। नर्मल रूपमा भगवान्को निस्वार्थ रूपमा चाहिँ भगवान्लाई सम्झेको मात्र भन्नुहुन्छ। यदि आफ्नो कामना छ केही मैले गर्नु छ भन्नुहुन्छ भने हजुरले चाहिँ विशेष गरेर साउन महिनामा विशेष त्यो सहवास पनि नगरेको अत्यन्त राम्रो शास्त्रमा। यसमा व्रतको बिचमा हजुरले व्रत बस्नुभयो होइन, सोमबार आयो, सोमबारको दिन व्रत बस्नुभयो, सोमबारको दिन व्रत बसिसकेपछि बिहान शिवजीको मन्दिर जाने, दर्शन गर्ने, जल चढाउने, शिवजीको एक जति सक्दो गर्ने र सोमबार, मङ्गलबार, बुधबार, बिहिबार हुन्छ नि, यस्तोमा पनि हजुर लसुन प्याज माछा मासु बासीहरू केही पनि खानु भएन। त्यो बिचमा विशेष गरेर भगवान्लाई सम्झिन सक्नुहुन्छ भने अत्यन्त राम्रो होइन बिचमा। र त्यसरी सोमबार आउँछ, फेरि त्यसै विधि गर्ने, फेरि आउँछ त्यही विधि गर्ने, त्यसरी चाहिँ हजुरको चाहिँ 5वटा सोमबार हुन्छन् होइन। 5वटा सोमबार भएपछि विशेष अब कुनै पण्डित बोलाएर हजुरले चाहिँ होइन म यति नै बस्छु भन्नुहुन्छ भने लास्टको सोमबार चाहिँ अर्थात् हजुरको भदौको 3 गते पण्डित बोलाएर रुद्री पनि गर्न सक्नुभयो होइन। यो पनि गरेर पनि हजुरले समापन गर्न सक्नुहुनेछ, अथवा चाहिँ कसैलाई केही दिएर पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरू चाहिँ व्रत बस्न सक्नुहुनेछ। यो व्रत बस्नाले विशेष गरी शिवजीको अपार कृपा मिल्ने गर्दछ। जसलाई दाम्पत्य जीवनमा समस्या भइरहेको छ, सन्तानको समस्या भइरहेको छ, धनको कमी भइरहेको छ भने भगवान शिवजीले सम्पूर्ण चिज पुरा गरिदिनुहुन्छ है। यो विशेष हजुरले व्रत बस्दा चाहिँ कहिलेबाट कसरी बस्ने यो चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यति बस्नु, यति ध्यान दिनुभयो भने हजुर अगाडि चाहिँ आफै बढ्नुहुनेछ। व्रत बसिरहनु भएको छ पक्कै पनि कुनै न कुनै व्रत यस्तो ठुलो हजुरले यस्तो उस्तो गर्नुपर्छ भन्ने हुँदैन। अझै भावले गर्नुहोस्, मन्त्र जाप गर्नुहोस्, शिवजीको मन्त्र जाप गर्नुहोस्, यति गर्नाले हजुरलाई पुगिहाल्छ। त्यही हो हजुरको विशेष गरेर कहिलेदेखि कसरी बस्ने भन्ने कुरा चाहिँ हजुरले यदि कन्फ्युजमा हुनुहुन्छ कि भनेर चाहिँ मैले यो भिडियो बनाइदिएको हुँ। र साउनको 7 गतेबाट स्टार्ट गरेर भदौको 3 गतेसम्मको बिचमा चाहिँ हजुरले साउनको व्रत बस्नुहोला र जति सक्दो भगवानको नाम जप्नुहोस् यो समयमा, र मठ मन्दिर जानुहोस् होइन, दान पुण्य आदिका काम गर्नुहोस् र यो बिचमा कसैलाई नभएको चिज नगर्नुहोस् होइन, पाप लाग्ने त्यस्ता कुराहरू नगर्नुहोस्। जस्तै हजुरको चाहिँ कसैलाई असत्य बोल्नु भएन, माछा मासुहरू खानु भएन, त्यो माछा मासु खाँदा पाप लाग्छ। त्यसै गरेर त्यस्ता कामहरू चाहिँ गर्नु भएन भने अवश्य पनि भगवान् शिवजीको अपार कृपा मिल्छ। आशुतोष भनिन्छ, छिटो प्रसन्न हुनुहुन्छ हजुर। के थाहा एक महिनामै हजुरले व्रत बस्दाखेरि हजुरको चाहिँ प्रसन्न भएर भगवान्को पूर्ण हजुरले जे सोच्नु भएको छ त्यो पुरा हुन पनि सक्छ। त्यसले गर्दा एकदम मन भावेन लभते सर्वम भनिएको छ शास्त्रमा। भाव सबभन्दा ठुलो कुरा हो होइन, कुनै पनि वस्तु आवश्यकता पर्दैन। भाव चाहिँ हजुरले चाहिँ व्रत बस्दा चाहिँ पूर्णले भगवान्मा समर्पण गर्नुहोस्। आफ्नो जति पनि भाव छ, हृदय छ, त्यो सम्पूर्ण भगवान्को हृदयमा व्रत बस्न सक्नुहुन्छ। व्रत बस्दा जसले पनि व्रत बस्न सक्नुहुन्छ, विवाह होस् नहोस् होइन, जेन्ट्स सबैले व्रत बस्न सक्नुहुन्छ, भगवान्को नामहरू जप गर्न सक्नुहुनेछ। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण,